ल स्टार्ट गर तिमी। आज
Hello guys, Samar official YouTube च्यानलमा चाहिँ सबैजनालाई नमस्ते। हामीले चाहिँ आज लिएर आएको छौँ ढिँडो अनि चिकेन है।
चिकन
मैले चाहिँ अनि इस्कुसको तरकारी पनि हालेँ, उसलाई चाहिँ चिकेन मात्रै हो। अनि आज चाहिँ नर्मली त्यो खानेकुरा चाहिँ खान लाग्छौँ हामीहरू।
खाने
हामी चाहिँ अब के सुरु गरौँ ल, सबैजनालाई हेरेर साथ दिनु होला है त।
हेरेर बस्नु, हेरेर बस्नु, हेरेर बस्नु ल। फर्स्टमा चाहिँ पानी नै हो।
पानी अलिकति घाँटी चिसाउनु पऱ्यो नि यार।
ढेँडो ढेँडो साह्रो साह्रो भएको जस्तो भएछ है।
अब पकाउँदा अब राख्दा झन् टाइम भएन।
तातै छ तर ऊ भयो पिरो अलिकति नरम होइन, अलिकति भएछ होइन।
ठिकै छ। खाना खाने मस्त, अब काममा जानुपर्छ।
त्यो काममा जानुपर्छ है, नआयो हुँदैन,
जानु पऱ्यो भने जाने, काममा काम गर्नु परेन। काम नगरे चाहिँ कहाँबाट आउँछ माम बाउ
नखाइ नै हुन्छ नि त, नखाइकन
हुन्थ्यो मलाई त।
काम नगरिकन खानु पुग्छ कि होइन। यो चाहिँ हिजो चिकन उब्रेको चिकन है हामीले होइन, हिजो सकेन नि त। अब यसलाई सदुपयोग गर्नु पऱ्यो, फ्याँक्न त भएन, त्यो भएर यसलाई सदुपयोग गरिदिएको।
सबै मिठै हुन्छ होइन। मासु भनेको चिज 10 दिन बासी पनि मिठो।
त्यति साह्रो चाहिँ होइन होला।
अनि बासी हुँदा मान्छेले पकाएर सुकाएर राखिदिन्छ।
10 मिनट
बढी भयो भने मान्छेले सुकाएर सिन्कामा ट्वाट्ट
सुक्नु
सुकुटी।
दसैँमा त्यस्तो गर्छ होइन, कसको कसको मासु उब्रिया हुन्छ, अब त्यो खान सकिन्न नि त, फेरि यति यति हालिदिन्छ है, फेरि सानो सानो चाहिँ धेरै धेरै हालिदिन्थ्यो, खाइ भइसकिँदैन थियो। अनि त्यो भएको कारणले चाहिँ उनेर राख्थ्यो सिङ्गामा। अनि कसको भाग हुन्छ त्यो पछि खान्थ्यो, आफ्नो भाग खान्थ्यो। तर त्यो त धेरै वर्ष अगाडि, त्यो सानो सानो हुँदा चाहिँ गरेँ, त्यो पछाडि चाहिँ खै गरेन। तर तलतिर त अहिले पनि छ,
खै हाम्रो त अहिले नै गर्छ।
भाग छुट्याउँछ, यति यति हालिदिनुहुन्छ है आमामामा।
चिउरा मात्र गाई 2 महिना हुन्छ।
अनि त्यो भाग आफ्नो भाग खाइ भ्याइसक्दैन।
2 महिना चिउरा मासु गर्दाखेरि त बाबु एक नाङ्लो हुन्छ, एक नाङ्लो।
त्यही त अहिले पनि छ कि, तर म चाहिँ
अब केरा अम्बा
सबै हुन्छ, मलाई त्यसो खान सक्दैन म होइन।
अहिलेबाट हामी खान्छ खान्छ, हामी ठुलो भएपछि अब त्यो भात सात लाग्दैन।
हाम्रो लाउँदैन, अरू घरमा अहिले पनि त लाउँछ नि, अहिले पनि लाउँछ। सानो यत्रो फुचेको पनि भाग दिनुपर्छ है, कस्तो अचम्म राख्यो म खानै नखाने बच्चा हुन्छ नि, खानै नखाने त्यस्तो कस्तो भाग लाउँछ, हो कि होइन?
आफ्नो
हड्डीहरू यस्तो बना न, खाओस् नखाओस् तर उसलाई पनि बराबरी भाग चाहियो क्या।
चाहियो।
तर हामी चाहिँ कस्तो भने होइन,
दसैँ हो नि त, दसैँ भनेको सबैलाई पुऱ्याउनु परेन।
दसैँमा भए पनि न दसैँमा भए पनि भाग लगाएकै हुन्छ, जेमा पनि भाग लगाउँछ। दसैँ तिहारमा भयो, अनि बिहे छेवारमा भयो, के भन्छ,
सबैलाई भाग लगाएर दिनु पऱ्यो नि त।
यस्तो जन्मिएको बच्चाको पनि भाग दिन्छ कि, माने काखमा बोकिरहेछ भने त्यसले खाना खाए नखाए त्यसको भाग चाहियो। त्यो नियम कस्तो नियम हो?
चाहियो भन्ने होइन, दिनु पऱ्यो।
त्यही त चाहियो दियो भने त एउटै त हो नि, एउटै त होला नि त होइन। अनि त्यसपछि
मान्छेले मेरो छोरीको भाग चाहियो चाहियो त भन्दैन नि त।
एउटा कुरो नबुझेको कुरो, त्यस्तो दिनै पर्छ र अनि फेरि खोइ हाम्रो त त्यस्तो लाग्दैन है, कस्तो छ अन्त ठाउँतिर चाहिँ के कस्तो छ
दिनु पऱ्यो नि त, चलन दिनुपर्छ नि, चलन हो सबैको, चलन अनुसार चल्ती अनुसार हुने।
त अलिकति पनि नछुट्याउने अनि यस्तो बच्चालाई त नखाने बच्चालाई त नदिए नि हुन्छ कि जस्तो लाग्छ क्या मेरो मनमा चाहिँ। तपाईँहरूको मनमा चाहिँ के कस्तो लाग्छ होइन? हो कि होइन? नखाने बच्चालाई त किन चाहियो त?
आमाले खान्छ, आमाबाट दुधमा जान्छ। भोलि पर्सि उसले मेरो भाग पनि मम्मीले खाएर मलाई दिएको थियो।
दुईजनाको भाग एकै त्यस्तो मिल्दैन है। म चाहिँ त्यो चिज चाहिँ अचम्ममा लाग्छ है त्यहाँतिर। हाम्रोतिर चाहिँ खै त्यस्तो लागेन मलाई चाहिँ। अब ठुलो छ खान सक्ने भएको छ भने चाहिँ अवश्य दिन्छ, अन्त नखाने बच्चाहरूलाई चाहिँ दिँदैन। काखमा बोकेको छ भने काखमा बच्चालाई पनि दिने त अनि अचम्मै लागिहाल्छ नि। हाम्रो बोस खेल्दैछ यता पछाडिपट्टि होइन, साह्रो छ त, मासु खाएर अड्किन्छ।
बोस कराउनु थाल्यो अब।
सबैको भाग दिँदाखेरि अनि यति यति कुम्लो बोकेर जान्थ्यो क्या, जसले पनि बोकेर जान्थ्यो, आफू पनि बोकेर आउँथ्यो, अरूले पनि बोकेर जान्थ्यो। त्यो चाहिँ अचम्म लाग्छ। अरूभन्दा सबभन्दा लाज लाग्ने भनेको यसो भोजमा जाँदाखेरि त्यसरी भाग बोकेर हिँड्दा चाहिँ साह्रो लाज लाग्छ मलाई।
काठमाडौँ जस्तो ठाउँमा त अहिले नि भाग बोकेर हिँड्छ, आज झन् गाउँघरमा त बोक्दैन त।
कसले बोक्छ? बोक्दैन।
पार्टी प्यालेसमा हेर्नु न, मेरो घरमा आमा एक्लै छ, खान सक्दैन, पकाउन सक्दैन, अब लानुपर्छ भनेर पोको पारेर लानु टुल्ने
त्यो त केटी मान्छेले चाहिँ बोक्छ होला, केटाहरूले चाहिँ बोक्दैन।
केटाहरूले त बोक्दैन।
अनि सब बुढीले दिएपछि अब बुढाको भाग बुढीलाई सबै भाग दिएपछि अनि बोके बराबर भएन त।
कहाँ छौँ पार्टी प्यालेसमा अनि प्लेटमा हालेर लाँदा अनि तिमीलाई बोकेर दिन्छु, प्लेटमै हालेर दिन्छु क्या।
त्यो चाहिँ मलाई पनि थाहा भएन, तर सानो सानोको पनि भाग लगाउँछ कतितिर त। अब हाम्रो फुच्चे सानो छ भने त्यसको नि भाग चाहियो। अनि त्यो कहाँ बोक्ने, अब कुम्लो बोक्दै जाने, अनि घरमा अनि सिन्कामा उम्दै राख्ने होइन, गाह्रो छ।
मासु ल्याऊ,
मलाई त पुग्छ,
मासु त बढी भएन,
बढी भएछ।
मासु जति हिजो लुचेको जाने हड्डी मात्रै छ आज चाहिँ, होइन? आज अलि हड्डी मात्रै छ नि, तै पनि सकेन।
मासु पनि छ, मासु पनि छ। हड्डी चाहिँ कहिले पकाउनु चाहिँ मासु मासु पकाएको हो।
अन्त छ
2 केजी भनेको कम्ती हो त आमामामा। लगभग मेरो लागि चाहिँ।
अब खानु पऱ्यो, मासु मात्र खान्छु आज त, भात पनि खान्न।
मलाई त भात हाल्छु नि, तर मलाई चाहिँ ढेँडो मात्रै खाएर नि हुँदैन, फेरि भोक लाग्छ हौ छिट्टै। भात अलिकति भए पनि खानुपर्छ।
मलाई चाहिँ ढेँडो भएपछि भात चाहिँदैन
पुग्छ पुग्छ, अब चाहिँ पुग्छ।
है।
मलाई चाहिँ फेरि ढेँडो भएपछि भात चाहिँदैन,
भातै खाने हो।
लास्ट मनपर्छ मलाई चाहिँ ढेँडो, तर सधैँ खाइरहनु मन पर्दैन।
पहिला पहिला गाउँमा धेरै ढेँडो नन स्टप भएर म त बिहोस होला जस्तो फिलिङ हुन्थ्यो। बिहोस त के बिहोस, भोक भोकै मर्ला कि भन्ने चिन्ता हुन्थ्यो मलाई त, त्यति चाहिँ हुन्थ्यो। थोरै झोला होला ग्रेभी मात्रै आयो, एक पिस होला नि त। Bye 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 bye. त्यो भोक ढेँडो खान नसकेर क्या जिन्दगी चाहिँ पिलित्तै जान्छ कि भन्ने सोच हुन्थ्यो। भात खाना नि चामलको भात खान त के अरे आत्तिनु पर्ने हुन्थ्यो। अनि गाउँघरमा
खेत छैन त्यही भएर
खेत भए पनि नभए पनि त कमाएर ल्यायो भने खान पाएँ, नभए त ढेँडै ढेँडो ढेँडै ढेँडो ढेँडो। नखाने त होइन खान्छ, तर डेली भएपछि त अनि त्यो नि के भन्छ अरे
वाक लाग्छ।
खानै मन नलाग्ने हुने क्या। अनि अचारमा त्यो चुलोतिर पोलेर भए नि खाएर बस्नु पर्थ्यो। अहिले चाहिँ फेरि कहिले कहिले खाउँ जस्तो फिलिङ हुने, त्यतिखेर हुँदा चाहिँ खानै मन नलाग्ने त त्यो के भएको त होइन। तिमीहरू त खाने म त सक्दैन थियो। झन् त्यो सिकर पेटमा हुँदाखेरि त के भन्छ अरे त्यो ढेँडै ढेँडो भएर नरुचेर पानीमा मुसेर खान्थेँ क्या, नगएर पानीमा मात्रै मुसेर खान्थेँ। आमामा यस्तो जिन्दगी नै हुँदो रहेछ जस्तो लाग्थ्यो। यहाँ
भयो।
त्यो अब हुँदो रहेछ जस्तो लाग्यो कि। त्यही भएर गाह्रो छ। त्यही भएर अहिले उब्रियो भने त त्यस्तो साह्रो फ्याँकौँ जस्तो फिलिङ हुँदैन,
किन भ्याउँदैन?
खाने हो बरु सकेसम्म चाहिँ फ्याँक्दैन होइन। त्यो अवस्थामा त खाना नपाउँदा कस्तो भयो, अहिले खाना अलिकति स्टार्ट गरिसक्यो। तिमीहरू मात्रै खाँदै कराउँदै भनेर उयो पनि कराउनु थाल्यो।
त्यस्तै त हो नि।
ओइ कराउने हो,
मासु मासु हिजो नि मासु आज नि मासु यार, राति मासु खायो भने केही होला कि यो गाइस मलाई
भात नखानु
मासु मासु खाएको मासु त फेरि सबै हान्ने। ठिक छ, पुग्यो।
नपुगे थपेर खानुपर्छ भने भन्दिनँ, तर मैले चाहिँ डबल त्यो थपेर खाइसकेँ।
पुग्यो, अड्क्यो क्या।
अब चाहिँ बिदा लिनु पर्ला जस्तो लाग्यो होइन, खाइ भइसक्यो।
खाएर भ्यायो। अब यो चाहिँ हड्डी मात्र हो गाइस, यो हड्डी त नखानु लाग्यो, के खानु हड्डी त।
अब यतापट्टि सानो बोस पनि कराउन थालिसक्यो।
सानो बास पनि सुरु हुन थाल्यो। ल अब समर अफिसियल युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला, हेर्न नभुल्नु होला,
सेयर सब्सक्राइब कमेन्ट गरेर बेल आइकन घन्टी पनि बजाइदिनु होला। के कस्तो लाग्यो कमेन्ट गरिदिनु।
हेरेर कमेन्ट गर्न पनि नभुल्नु होला। ल आजलाई चाहिँ हामीमा बाई बाई गरौँ, बाई बाई।
बिदा।